एक्टर नामका दुई फिल्मको विवाद फेरि सुरु भएको छ। दुई साता अघि प्रदर्शित फिल्म एक्टर टेक वानका निर्माताले अनुचित लाभ लिन खोजेको भन्दै काठमाडौँ जिल्ला अदालतमा एक्टरका निर्माता विरुद्ध मुद्दा दायर गराएका छन्। फिल्म रिलिज गर्न दिने भन्दै अनुचित प्रभावमा पारेर एक्टरका निर्माताले आफूहरूबाट 15 लाख रुपियाँको चेक लिएको अदालतमा दायर मुद्दामा उल्लेख गरिएको छ। अदालतबाट चलचित्र प्रदर्शनमा रोक लगाएको आदेश विपरीत हामी फिरातकर्ताहरूसँग एक्टर टेक वान प्रदर्शन गर्न दिने भनी र प्रतिलिपि अधिकार हनन भयो भनी झुक्याई जालसाजी र अनुचित दबावमा पारी क्षतिपूर्ति बापत भन्दै अनुचित रूपमा 15 लाख रुपैयाँ चेक लिएको अदित फिल्म्स प्रालीको चेकबाट खिचिएको 15 लाखको चेक समेत फट्टा रद्द गरी पाऊँ एक्टर टेक वानको निर्माण कम्पनी अदित फिल्म्सबाट दायर फिरादमा पत्रमा उल्लेख गरिएको छ। अदालतमा दायर मुद्दामा एक्टर फिल्मको निर्माता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्ट प्रालीलाई विपक्षी बनाइएको छ। दुवै फिल्मका निर्मातालाई चैत 6 गते छलफलका लागि उपस्थित हुन अदालतले आदेश दिएको छ। गत माघ 13 गते एक्टरका निर्माताले नाम र कथावस्तु चोरीको आरोप एक्टर टेक वान विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। त्यही मुद्दाको आधारमा अदालतले फिल्मको प्रदर्शन रोक्न अन्तरिम आदेश जारी गरेको थियो। पछि दुई फिल्मका निर्माताबीच सहमति भएर एक्टर टेक वान माघ 18 गतेबाट प्रदर्शनमा आएको थियो। तर दुई पक्षबीच सहमति कसरी जुटो भन्ने खुलाइएको थिएन। एक्टर विरुद्ध मुद्दा दायर भएसँगै 15 लाखमा सहमति भएको खुलेको छ। एक्टर र एक्टर टेक वान दुवै व्यावसायिक रूपमा असफल भइसकेका छन्। एक्टरको त बक्स अफिसमा हरिबिजोग नै भएको थियो। फिल्मले 30,000 पनि कमाउन सकेन। एक्टर टेक वानले भने 1 करोड आसपास ग्रस व्यापार गरेको जानकारी प्राप्त भएको छ।